भने हो।
आत्माले सम्झिने, हाम्रो मनले सम्झिने, सेम है सम्झिने हो भनेको छ। अनि घेटुक भनेको चाहिँ छवटा जुन मर्नेलाई हो जिउँदोलाई होस्, यो घेटुक भनेको चाहिँ छवटा लोपबाट चाहिँ पर हुनु है। खोरवा भनेको फेरि त्यो खोरामा नपर्नु है, चक्रमा नपर्नु। ख्याम्बे भनेको चाहिँ फेरि त्यहाँ नपर्नु। ख्याम्बे फामा नाम। अब यो जुगजुगको आमा र पशुहरू चाहिँ अब योभन्दा पहिलेको जुन पशु कुनै पन्छी प्राणी चाहिँ आमा माता र पिता हुनुहुन्छ या त मनुष्यै होला पहिले पनि, नभए कुनै चाहिँ प्राणीहरू आमा र बाबै हुनुहुँदो रहेछ है भनेर भनेको हो। त्यस कारणले चाहिँ बाबा र आमा र बाबैको जन्म जस्तो त है। अहिले पनि हामी जिउँदो, अहिले पनि मनुष्य छ नि, पशु आमा छैन, गाईको दुध खान्छ खान्छ हामी, भैँसीको दुध खान्छ खान्छ हामी, भेडाको दुध पनि खान्छ, बाख्राको दुध पनि खान्छ। त्यो आमा हो, उसको दुध त खान्छ नि। जस्तो हाम्रो आमाको दुध परेको छ पेटमा, त्यस्तै गरेर परेको, त्यसो भएर फामा नाम भनेर भनेको हो। त्योलाई चाहिँ त्यो पनि मुक्त हुँदो रहेछ है। हामीले अब पाए त अब के गर्ने, अब काटेरै खानुपर्छ, खाइहाल्छ, त्यस्तो छ है। यो माहो दिनाको हामीले यो क्लेश अहिले भइरहेको हुन्छ धोचा सन्यासीको हिसे के भने एकदम हाम्रो हृदयदेखि नै एकदम ज्योति यही जस्तो बत्ती छ त्यस्तै नै हाम्रो मनहरू हिसे के दन्तो जन्द्राइ बिर्चे मार्मे दिने ज्याङटु उता अब समन्ता बुद्ध उत्तरपट्टि हिमालपट्टि हरियो हरियो निलो निलो त्यस्तो के अरे मुङ्गा जस्तो त्यस्तो बुद्धहरू भइराखेको छ। थम्से के छिमा मेबा ढुङ्गे ठुङ्गे हिसे धुम्बराई बिर्ची मामे दे सिजु दशौँ दिशाको बुद्ध बोधिसत्वहरू धिसुम्की सिंहम यस्तो सिंहम यस्तो बुद्ध मन्दिरहरू भएको दशौँ सिंहम थम्से के भेत्र देवा देवा सँगराई बिर्जी भनेर भनेको छ। हुँ को दोसा गएको
बत्ती छोडेर आएर दर्शन गर्नुहोस्। मेरो क्यामेराम्यानको बटुले लानु पर्दैन के?